नयाँ वर्ष विक्रम सम्वत 2083 सालको शुभारम्भसँगै बेलायतबाट सञ्चालित हाम्रो मिडिया नेपाली लिङ्क पनि आफ्नो स्थापनाका 6 वर्ष सफलतापूर्वक पुरा गर्दै सातौं वर्षमा प्रवेश गरेको छ। कोरोना महामारी उत्कर्षमा रहेका बेला विक्रम सम्वत 2077 साल वैशाख 1 गते सुरु भएको नेपाली लिङ्कको यात्रा कैयौँ आरोह, अवरोह र घुम्तीहरू पार गर्दै सातौं वर्षसम्म आइपुग्दा हामीहरू साँच्चीकै उत्साहित र गौरवान्वित छौँ। नेपाली लिङ्कको अहिलेसम्मको यात्रालाई सार्थक र सफल तुल्याउन प्रत्यक्ष वा परोक्ष रूपमा योगदान गर्नुहुने हाम्रा समस्त पाठक, दर्शक, विज्ञापनदाता, सहकर्मी, शुभेच्छुक एवं सबै सहयोगीप्रति हामी हाम्रो अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। आउँदा दिनहरूमा पनि तपाईँहरूबाट यस्तै सद्भाव, शुभेच्छा र मार्गदर्शन प्राप्त भइरहने आशा हामीले लिएका छौँ। प्रवासमा रहेर पनि नेपाली मिडिया सञ्चालन गर्नु आफैमा सजिलो कार्य होइन। त्यसमाथि पनि विश्वसनीय र गुणस्तरीय मिडियाका रूपमा स्थापित हुनु झनै चुनौतीपूर्ण छ। यस्ता कैयौँ चुनौती र सीमितताहरूबीच पनि विगत 6 वर्षमा नेपाली लिङ्कले बेलायतको नेपाली समुदायको आवश्यकता र हितलाई केन्द्रमा राखेर आफ्नो पत्रकारिताको धर्म निर्वाह गर्ने प्रयत्न गर्दै आएको छ।
नेपाली लिङ्क सातौं वर्ष प्रवेश गरेको उपलक्ष्यमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूकै माया सद्भावले गर्दाखेरि हामी अहिले सातौं वर्षमा प्रवेश गर्न सफल भएका छौँ। हामीलाई अस्ति जस्तो लाग्छ नेपाली लिङ्क सुरु गर्दा, तर यो बिचमा धेरै उतार चढावहरू आए। हामीले यहाँहरूकै माया सद्भावको कारण चाहिँ हामी यहाँसम्म आउन सफल भयौँ। वास्तवमा बेलायतको पत्रकारिता आफैमा चुनौतीपूर्ण छ, किनभने सबैको आफ्ना आफ्नै बाध्यता, आफ्नै आफ्नै सीमितताहरू बिच पनि हामीले यहाँ समुदायका गतिविधिहरूलाई चाहिँ बाहिर ल्याउन पर्ने भएको हुनाले कतिपय कुराहरू चाहेर पनि हामी समयमा सक्दैनौँ। तर पनि हामीले आफ्नो एउटा व्यावसायिक धर्म निर्वाह गर्ने क्रममा चाहिँ हामी सकेसम्म राम्रो र छिटो गतिविधिहरू, यहाँको गतिविधिहरू बाहिर ल्याउने प्रयत्न गरिरहेका छौँ। बेलायतमा हामीलाई गर्व छ कि हामीले बेलायतमा भएका मेन मेन इभेन्टहरू, गोर्खा कप, नेपाली मेला, बिस्का जात्रादेखि लिएर कन्दरा, कुटुम्ब जस्ता धेरै ठुल्ठुला इभेन्टहरू पनि हामीले मिडिया पार्टनरको रूपमा काम गर्ने अवसर पाएका छौँ। यसको मतलब यहाँहरू सबैले हामीहरूलाई विश्वास गरेर नै यो सम्भव भएको हो र हामीलाई आगामी दिनमा पनि यहाँहरूको माया सद्भाव यस्तै रहिरहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यो केवल समयको अन्तराल मात्र होइन, निरन्तरको मेहनत, विश्वास र समुदायसँगको गहिरो सम्बन्धको यात्रा हो। नेपाली लिङ्कले विदेशमा रहेका नेपालीहरूलाई आपसमा जोड्ने, सूचना प्रवाह गर्ने र हाम्रो पहिचान जोगाइराख्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यो यात्रामा साथ दिने सबै दर्शक, पाठक, सहयोगी र टिमप्रति हार्दिक धन्यवाद। तपाईँहरूको साथ बिना यो पक्कै पनि सम्भव हुने थिएन। आगामी दिनहरूमा अझ प्रभावकारी, विश्वसनीय र सबैको आवाज बन्ने प्रतिबद्धता व्यक्त गर्दै निरन्तर यहाँहरूको साथ, सहयोग, सल्लाह, सुझाव एवं प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छु।
बेलायतमा पनि नेपाली मिडिया व्यावसायिक रूपमा चल्न सक्छ भन्ने विश्वास हामीलाई छ। त्यही विश्वासलाई लक्ष्य बनाएर सुरु भएको नेपाली लिङ्कको यात्रा अगाडि त बढाएका छौँ, तर त्यसलाई गन्तव्यमा पुर्याउन अझ धेरै बाँकी छ। त्यही बाँकी यात्रामा पनि हामीले आजका दिनसम्म जस्तै तपाईँहरूबाट साथ, सहयोग, सल्लाह र हौसला प्राप्त गर्दै जानेछौँ भन्ने विश्वास राखेका छौँ। अन्त्यमा तपाईँहरूबाट निरन्तर साथ, सहयोग र मार्गदर्शनको अपेक्षासहित नयाँ वर्ष विक्रम सम्वत 2083 सालको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।